निम्ति आज अखिल भारतीय तामाङ बौद्ध सङ्घले यो आसामलाई, आसामको भौगोलिकमा पनि उनीहरूले कतिपय कामहरू चलाइरहेको छ, त्यो हामीले अपिल गरेको छ। र साथै छोटकरीमा भन्नु जाँदाखेरि यो आज हाइवे जस्तोमा हामीहरूको तामाङको गुम्बा भएको चाहिँ मैले 3 जग्गा देखेको छु। एउटा रहेछ तपाईँको उहाँ मसलपुरमा, 2 नम्बरमा झेलेममा र 3 नम्बरमा चाहिँ अब यहाँ पर्ने रहेछ भन्ने मैले एउटा अनुभव गरिसकेँ। र यो अति गौरवको कुरा हो। र यो हरेक जातिको आज आसाम आन्दोलनमा मरेको मान्छेहरूको एउटा एउटा मूर्ति बनिसकेको छ। 855 जना यो भारत आसाम आन्दोलनमा 855 जना मरेको भित्रमा 830-35 जनाको बनिसकेको छ, तर अरू कतिपय मान्छेहरूको चाहिँ बनिएको छैन।
चौकी छ भित्र हेरेर।
त्यो मध्येमा चाहिँ सबैभन्दा पिछडिएको जाति चाहिँ हामी तामाङ नै रहेछौँ।
चौकी निकाल्दैन वा आफू आयो।
र तामाङ पनि आज खिरोज तामाङ र भीमबहादुर तामाङको कतिपय पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ र तामाङ साहित्य सभा गर्ने जो व्यक्तित्ववर्गहरूले चाहिँ नाम दिइरहेको छ।
ए यता यता।
तर हामीहरूको जुन माओ सङ्गठन भनौँ र जुन जल्दो बल्दो हामीहरूको जुन सङ्गठन गोर्खा सङ्गठन भनौँ, तिनीहरूले कहिल्यै पनि हाम्रो यो तामाङ जातिलाई, तामाङ जातिको उत्थानको लागि, तामाङ जातिको भविष्यको लागि, तामाङ जातिको कला र संस्कार र संस्कृति र कल्चरको विषयमा चाहिँ उनीहरूले कहिले पनि सोचिदिएको नहुनाले गर्दाखेरि आज हामी 15-16 वर्ष आएको छौँ। आज गोर्खा छात्र सङ्गठन गरेर चाहिँ हाम्रो तामाङ जातिलाई पनि अलिकति अघि बढाउँछौँ र तामाङ जातिको पनि हक हितको बारेमा हामी कुरा गर्छौँ भनेर 16 वर्ष हामी पछाडि लागेर हिँड्दा पनि केही गर्न सकेनौँ हामीले। र हाम्रो तामाङ जाति पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ खोल्नु पनि हामीको एउटा छ भिन्नै एउटा हामीले एउटा एकदम रहर लागेर यो सारा हाम्रो तामाङलाई लथालिङ्ग पार्नुको लागि चाहिँ हामी पनि रहरले हिँडेको होइन। आज तामाङ जातिलाई दुःख र कष्ट दिनुको लागि, तामाङ जातिको हर घरमा पैसा उठाउनुको लागि चाहिँ हामी पनि एकदम खुसीले चाहिँ हामीले कहिले पनि उठेको होइन। र हामीलाई पनि बहुत विडम्बना छ, हामीलाई पनि बहुत पिर छ। आज हामी अर्काको बारीमा 16, 17, 18 लाख त्यो 30 वर्ष आज हामी अर्काको बारीमा खेती गरिराख्दा पनि हाम्रो भविष्यमा पर्ने तामाङका सन्तानहरूले कहिल्यै पनि त्यो बारी चाहिँ गरेर नखाउने र यो भाडा घरमा बस्ने मान्छे र यो अरू सङ्गठनमा लागेर तामाङको उन्नति गर्छौँ भनेर लाग्ने मान्छेहरूसँग चाहिँ त्यसको पछाडि लाग्नुभन्दा चाहिँ बरु स्याङ नदीमा सुसाइड गर्नु बराबर हो भन्ने खालको जुन हाम्रो एउटा विद्वान व्यक्तिले भनेको छ, त्यो कुरोलाई चाहिँ हामीले मनन गरेर, त्यो कुरोलाई चाहिँ हामीले आत्मविश्वास राखेर चाहिँ आज तामाङ सङ्घले आज धुबुरीदेखिको सदियासम्म, सदिया धेमाजीदेखिको गुवाहाटीसम्म र कार्बी आङलाङसम्म चाहिँ हिँड्ने प्रयास मात्रै एउटा गरेको हो। र यसमा र हामीले आज आसाम सरकारलाई पनि भनिसकेका छौँ, सम्पूर्ण जाति जनगोष्ठीको, आज तामाङ जातिको सम्पूर्ण जनगोष्ठीको चाहिँ जब आसाम आन्दोलनमा मर्ने व्यक्तिहरूको प्रतिमूर्ति बनेको छ भने एउटा साधारण एउटा कोभी मान्छेको, त्यो पनि विदेशको एउटा कोभी मान्छेको जब यहाँ आसाममा प्रतिमूर्ति बनेको छ भने बनिरहेको छ, लोहारको बनेको छ, कुन चाम्लागाई अरे, कुन तपाईँको हरिभक्त कटुवाल अरे, कुन चाहिँ के के आचार्य उपाध्याय सबैको बनिसक्यो, तर तिनीहरू त भारत आन्दोलन आसाम आन्दोलनमा मरेको होइन। तर असली तामाङको सन्तान चाहिँ यो आसाम आन्दोलनको लागि एकदम खुन बगाएको छ, यो आसाम भूमिमा बगाएको छ। यो इतिहासले भन्छ, यो सरकारले पनि भनिरहेको छ, अरू जनगोष्ठीले पनि भनेको छ, ट्राइबल सङ्घले पनि उनीहरूले पनि भनिरहेको छ। तर पनि आज भारत स्वाधीन भएको, आसाम स्वाधीन भएको पनि कैयौँ वर्ष भइसकिसक्यो, हाम्रो मान्छेको मूर्ति हामीले बनाउन सकेको छैन। र हामीले त्यसलाई बनाउँछौँ भन्दा पनि अब बनाउने कहाँ, हाम्रो मान्छे त्यस्तो बनाउने जग्गा त छैन, कसैले पनि माटो त दिन्छु भनेर पनि भन्दैन। अह त्यो चाहिँ बनायो भने त हामीलाई त विपद हुन्छ कि। हेर्नुहोस्, त्यस्तो खालको हाम्रो मान्छेको प्रेरणा, त्यस्तो खालको मान्छेको हाम्रो त्यस्तो दिमागमा त्यस्तो खाले कतिपय यो खेलहरू पसाइदिएको हुनाले गर्दाखेरि हाम्रो मान्छेहरू अझै पनि केही छैन। मतलब आफ्नो पर्सनल हिसाबमा कोही बिजनेसमा अपग्रेड भएको छ, कोही इन्जिनियरिङमा अपग्रेड भएको छ, कोही राजनीतिक भावले अपग्रेड भएको छ, तर सङ्घ हिसाबले चाहिँ सङ्गठित चाहिँ हामी कहिले पनि हुन सकेनौँ। किन हुन नसकेको त्यसको पनि विचार विवेचना अस्ति गुवाहाटीमा गर्दै र हामीले चाहिँ एउटा सङ्कल्प लिएको छौँ, यसपालि बलिदान दिवसमा हाम्रो आसाम आन्दोलनमा मरेको दुईजना मध्ये एकजनाको चाहिँ भीमबहादुर तामाङको नभए पनि खिरोज तामाङको चाहिँ जसरी भए पनि हामीले मूर्ति बनाएरै छोड्छौँ भन्ने सङ्कल्प हामीले लिएको छौँ। यो बनाउँछौँ हामी। र त्यसमध्ये आज जुन धेमाजी जिल्लाले पनि यदि हामी आँट्यौँ भने यस आज यो एउटा नेसनल हाइवेको छेउमा यो आज एउटा थुलमुल भए पनि म तपाईँहरूलाई चाहिँ भनेर जान्छु, अगर भविष्य दिनमा चाहिँ राम्रो साङ्गेको आशीर्वाद र जनताको आशीर्वाद र हाम्रो हिल्बा सङ्घले चाहिँ आशीर्वाद दिनुभयो भने निश्चय पनि यहाँ पनि एउटा चाहिँ हामी बनाउने चाहिँ हामीले सङ्कल्प लिनुपर्छ धेमाजी जिल्ला समितिले, सम्पूर्ण हिल्बागणले। र त्यसैले र अर्को जुन एउटा सेन्सस हुन गइरहेको छ, अहिले इकोनोमिक सेन्सस आउँदैछ, यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो। अहिले जातिलाई लिएर एउटा जातिलाई लिएर एउटा सेन्सस भइरहेको छ। तर यो एकदम हाई प्रकट चाहिँ नगर्नु भने हामीले नै भनेका छौँ, भए तापनि यो मेरो आफ्नो जिल्ला भएको हुनाले गर्दाखेरि, मेरो घरको एउटा परिवार भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ अब हामीले गोर्खा भनेर चाहिँ हामीले नाम गाभ्यौँ भने हाम्रो अस्तित्व केही रहँदैन। यहाँ स्पष्ट कुरा हो यो चाहिँ। हामी तामाङ भनेको एउटा कार्बी जस्तो छुट्टै एउटा जाति हो, मिसिङ जनगोष्ठी जस्तो एउटा छुट्टै एउटा जाति हो, हामी बोडो जस्तो हामी छुट्टै जाति हो एउटा। कुनै पनि गोर्खाको माझमा हामी उपजाति भनेर चाहिँ हामी बस्नु हुँदैन। हामी उपजाति कहिल्यै पनि होइन। किनभने एउटा जाति हुनु छ भने त्यसको आफ्नो निजा एउटा कल्चर हुनु पर्यो, निजा एउटा आफ्नो वेशभूषा हुनु पर्यो, निजा एउटा भित्र एउटा भाषा हुनु पर्यो र कल्चर हुनु पर्यो, त्यसरी त्यो जाति हुनु पाइन्छ। र ठिक त्यस्तै हाम्रो के, हामी त संस्कृत र हाम्रो कल्चर र रिमठिमको त हामी सबैभन्दा धनी जाति हो। आफ्नो एकदम अलग्गै भाषा छ हाम्रो। त्यो अलग्गै भाषा अहिले विलिन भइसकिसक्यो। यो अस्ति नै गत 2024 सनको जुन एउटा रिसर्चमा जुन एउटा भनिएको छ, आज हरेक 29,455 भाषाभित्रमा यो एउटा भाषा चाहिँ यसरी विलुप्त भएर गइरहेको छ, जुन पहाडबाट नदी बगेर आउँदाखेरि घाम लाग्यो भने जस्तो सुकेर जान्छ, यति प्रतिशत, 80% एउटा तामाङ भन्ने भाषा छ, त्यो भाषा यसरी लुप्त भएर गइरहेको छ। एकदम सावधान, यो रिसर्च अफ ब्युरो सेन्ट्रल कमिटीले हामीलाई भनिरहेको छ। त्यति भन्दा पनि हाम्रो मान्छेले अझै बुझ्न सकेको छैन। हामीले तामाङ भाषा हर घरमा हुनुपर्छ भनेर एउटा हर घरको मान्छेलाई एउटा यहाँ जडित बनाएको छौँ हामीले, तामाङ लर्निङ, तामाङ भाषा ग्रुप भनेर, तामाङ भाषा सिक्ने अभियान ग्रुप भनेर। तर कसैले पनि थाहा छैन। तर भाषाको महत्त्व त्यति बेला मात्रै हाम्रो मान्छेले बुझ्छ, जब सामान यो भाषाको जब एकदम सङ्कटमा पर्छ, त्यति बेला मात्रै बुझ्छ नि। भाषा बिना त कुनै पनि जातिको अस्तित्व रहँदैन, त्यो सबैलाई थाहा छ। यहाँ सबलाई, तपाईँहरूलाई पनि सायद थाहा छ होला र हाम्रो सङ्घ गर्ने मान्छेलाई सबैलाई पनि थाहा छ। जुन जातिको भाषा छैन त्यसको केही अस्तित्वै रहँदैन, त्यो जाति जाति भनेरै रहँदैन। र ठिक त्यस्तै हाम्रो आफ्नो भाषालाई चाहिँ हर घरमा नभए पनि गाउँमा अन्ततः 10-15 जनाले बोल्न सक्ने व्यक्तिहरू छ भने।